उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समय र सन्दर्भमा विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्व हिन्दू महासंघ नेपाल गल्याङ नगर कमिटीका अध्यक्ष आदरणीय विद्वान गुरु धार्मिक व्यक्तित्व नारायण प्रसाद ज्ञवालीज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म बिहानमा गल्याङ बहुमुखी क्याम्पसमा प्राध्यापन गर्छु।
हजुर
केही समय अगाडिसम्म म आदर्श माध्यमिक विद्यालयमा अध्यापन गर्थेँ, तर श्रावण महिनादेखि मैले आफैले थकान अनुभव गरेर अहिले म घरमै बस्छु भन्न पर्यो।
हजुर हजुर
तर विभिन्न सामाजिक गतिविधिमा अलिक बढी नै सक्रिय हुँदा मलाई रमाइलो लाग्छ।
हजुर।
त्यसैले लगभग त्यसै गरी मेरो समय बितिरहेको छ।
यो विश्व हिन्दू महासंघको छोटो परिचय गराउनुहोस् न।
विश्व हिन्दू महासंघ यो धार्मिक उद्देश्यबाट स्थापित संस्था हो। यसको प्रार्थना छ, जसरी हामीले देशको प्रार्थना गर्छौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर, त्यसै गरी यसको प्रार्थना छ, सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। अर्थात् हामी सँगै बोलौँ, सँगै कर्म गरौँ, सँगै हाँसौँ, सँगै खाउँ, हामी एउटै हौँ, फरक होइनौँ भन्ने उद्देश्य यो मन्त्रको छ। यो नै विश्व हिन्दू महासंघको मूल मन्त्र हो, प्रार्थना हो। अर्थात् यो वसुधैव कुटुम्बकम भन्ने मूल हिन्दू धर्मको दर्शनलाई आत्मसात गरेको यो संस्था हो। र सँगसँगै यसको सङ्कल्प अहिले नेपालमा ठुलो सङ्ख्यामा हिन्दूहरू र ओंकार परिवारका मानिसहरू बसोबास गर्छौँ हामीहरू। 80.6% शुद्ध हिन्दूहरू र 92% ओंकार परिवारका मानिसहरू रहँदा रहँदै पनि यस बीचमा यो ठुलो सङ्ख्यामाथि अलिकति आघात पुगेको छ। अर्थात् अहिले नेपाल हिन्दू राज्य नभएर निरपेक्ष राज्य, हिन्दू राज्य बन्न पुगेको छ। यो हाम्रो भावनामा अत्यन्त चोट परेको विषय भएको हुँदा यो विश्व हिन्दू महासंघले नेपाललाई हिन्दू राष्ट्र बनाउने सङ्कल्प बोकेको छ।
हजुर
हुन त यस बीचमा कसै कसैले हिन्दू अधिराज्यका प्रसङ्ग पनि जोडेका छन्, त्यो नभएर हाम्रो यहाँ विधान छ, विधानले स्पष्ट गरेको छ, अर्थात् नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ, 92% ओंकार परिवारको भावनामा चोट पार्न हुँदैन भन्ने मूल उद्देश्य यो संस्थाको रहेको छ।
हजुर। यो मैले थोरै प्रसङ्ग मोड्न चाहन्छु कि अहिले विश्वव्यापी रूपमा कोरोनाले तहस नहस पारिरहेको छ, त्रसित बनाइरहेको छ र अफवाह पनि फैलाइएको छ कतिपय सन्दर्भमा, र आम हाम्रो जनसमुदायहरू कतिपय सन्दर्भमा चाहिँ यो जुन भाइरसका कारणले भजन कीर्तन गरेर सन्चो हुन्छ अथवा चाहिँ यहाँ आउँदैन भन्ने प्रचलनहरू पनि कतिपय ठाउँहरूमा भजन कीर्तनहरू गर्ने, जप ध्यान गर्ने जस्ता गरेका कुराहरू पनि आएका छन्। सायद यो धर्मसँग जोडिएको विषयवस्तु भएर पनि हुन सक्छ। यसको सन्दर्भमा यहाँले कसरी बुझ्नु भएको छ र आम जनतालाई कसरी बुझाउन सक्नुहुन्छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हस्, बडो राम्रो प्रश्न गर्नुभयो। कोभिड-19 अर्थात् कोरोना भाइरसले अहिले संसारलाई आक्रान्त पारेको छ, भयग्रस्त बनाएको छ। ठुलो सङ्ख्यामा मानिसहरूको मृत्यु पनि भइसकेको अवस्था छ। यसले एक प्रकारको डरलाग्दो महामारीको रूप लिएको अवस्थामा यसका बारेमा हामी सबैमा सचेतना हुनु आवश्यक छ। हामीले सर्वप्रथम त के बुझ्नुपर्छ भने यो आफैमा रोग होइन, यो बाहिरबाट आउने किसिमको चाहिँ नि सर्ने किसिमको रोग भएको हुनाले यसबाट बच्नका लागि सर्वप्रथम हामीहरू सतर्क हुनुपर्छ, सावधान हुनुपर्छ। किनभने यसको असाध्य अप्ठ्यारो स्वरूप के देखिएको छ भने कसैलाई लागिसकेपछि पनि 14 दिनसम्म यसको प्रत्यक्ष असर नदेखिने हुँदा र 14 दिनसम्म उसले नजानिकनै सयौं हजारौं मानिसहरूलाई त्यो रोग सार्न सक्ने अवस्था रहेको हुँदाखेरि पनि यो अहिले संसारभरि व्यापक मात्रामा फैलिएको छ। त्यसैले यो रोगबाट बच्नको लागि म सम्पूर्ण देशभरिका बासिन्दाहरूलाई र विश्वका मानिसहरूलाई पनि के अनुरोध गर्छु भने तपाईँहरू सुरक्षित रहनुहोस्, मानिसहरूको जमघट भएको ठाउँमा नजानुहोस्, खानपानमा पनि विचार गर्नुहोस्, सात्विक भोजन गर्नुहोस्। यदि यसो गर्न सकिएको खण्डमा मात्रै पनि यो रोगबाट बच्न सकिने हुँदा तपाईँहरूले यस कुरामा असाध्य असाध्य ध्यान पुर्याउनु होला। अरू यसका लक्षणहरूका बारेमा अहिले मिडियाहरूमा धेरै कुरा आएका छन्, जस्तै 104 भन्दा बढी ज्वरो आएको खण्डमा अथवा सुक्खा खोकी लागेको खण्डमा, जिउ भारी भएको खण्डमा यसका लक्षणहरू देखिन्छन् भनेर यी सबै कुराहरू मिडियामा व्यापक मात्रामा आइरहेको अवस्थामा त्यतातिर जानुभन्दा पनि अहिलेको यो अवस्थामा सम्पूर्ण देशभरिका र विश्वभरिका मानिसहरूलाई तपाईँहरू सुरक्षित रहनुहोस्, आफ्नो सीमित घरभित्र रहनुहोस्, किन यो सधैँ रहिरहने व्यथा होइन, केही समयपछि यो आफै अन्त्य हुनेछ। राज्य, विश्व वैज्ञानिकहरू पनि यसबारेमा लागिरहेका छन्, त्यसैले यसको छिटै नै निदान हुनेछ। तर त्यो बेलासम्ममा तपाईँहरू सतर्क र सावधान रहनुहोस्। र हामीले बुझेअनुसार यो जब मानिसहरूमा विशेष गरेर इम्युनिटी शक्ति कम भएका, वृद्ध उमेर भएका व्यक्तिहरू नै यसमा जाने धेरै गइरहेका छन्। धेरै डाक्टरहरूका विचारहरूलाई हामीले सुन्ने बुझ्ने गरेका छौँ, चासो चिन्ता हामी सबैलाई लागेको छ। यो रोग लागेकाहरू पनि, जसलाई रोग लागेको छ लागेकाहरू पनि 97% मानिसहरू सुरक्षित नै हुन्छन्। त्यसमा 3%लाई त्यसले अथवा भनौँ न विशेष आक्रमण गर्ने किसिमको अवस्था छ। त्यो पनि वृद्ध उमेर भएका व्यक्तिहरू औसतमा हेर्दा 88 अलिकति तलमाथि होला, 88 वर्षको औसतलाई राखेर त्यो उमेरका मानिसहरूलाई बढी आक्रमण गरेको अवस्था पनि देखिएको अवस्था छ। जे होस्, यसले जसलाई पनि आक्रमण गर्न सक्छ, जसलाई पनि यसले चाहिँ दुःख दिन सक्छ भन्ने कुरा ठानेर सबै सतर्क हुन, सावधान हुन, सुरक्षित रहन, सात्विक भोजन गर्नका लागि म विनम्र अनुरोध गर्छु र यो सबैलाई जानकारी पनि गराउँछु।
जुन कि यहाँ केही व्यक्तिहरूले भ्रम पनि फैलाउनु भएको छ र जप ध्यान पूजापाठ गर्नाले यो चाहिँ कोरोना लाग्दैन भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो वास्तवमा के हो भने जप ध्यान गर्दा हाम्रो मनोबल बलियो हुन्छ, आत्मबल बलियो हुन्छ, हामीमा त्यो अन्तर्शक्तिको चाहिँ विकास हुन्छ र त्योसँग लड्ने क्षमता हामी आफैमा त्यो सिर्जना हुन्छ भन्ने उद्देश्यका लागि र सात्विक गतिविधिहरूमा संलग्न हुनुहोस् भन्नका लागि, आदर्श आचरणमा संलग्न हुनुहोस् भन्नका लागि त्यसो भनिएको हो।
हजुर हजुर
आफैमा एउटा पूजापाठ गर्ने बित्तिकै त्यसले रोगमाथि आक्रमण गर्छ भन्ने कुरा भन्दा पनि त्योसँग लड्ने अन्तर्शक्तिको विकास हुने भएको हुनाले त्यसो गर्नको लागि भनिएको अवस्था हो।
हजुर। जुन यो यहाँले धर्मलाई कसरी हेर्नु भएको छ?
धर्म भनेको यद धार्यते तत् धर्म, जुन कुरा हामीले अन्तर्मनमा धारणा गरेका हुन्छौँ त्यसलाई धर्म भनिन्छ।
हजुर
हामी जन्मदाखेरि रित्तो मस्तिष्क लिएर जन्मिएका हुन्छौँ र हामीले घर परिवारदेखि पहिलो पाठशालादेखि विश्वविद्यालयका पाठशालाहरूसम्म हाम्रा जीवन जगतका अन्य विभिन्न सङ्घ संस्था विभिन्न ठाउँहरूबाट हामीले विभिन्न गतिविधिहरू सिक्दै आएका हुन्छौँ। ती अनेक सिक्ने क्रममा हामीले धर्म संस्कार पनि हामीले सिकेका हुन्छौँ। धर्म संस्कार क्रममा प्राय गरेर आफ्नो घर परिवारले जुन किसिमको धर्म संस्कारलाई अपनाएका छन् त्यो संस्कारबाट हामी प्रभावित हुन्छौँ। त्यो संस्कारबाट हामी हाम्रो अन्तर्हृदय त्यो संस्कारलाई स्वीकारेको हुन्छ, पालन गर्छ। किनभने हाम्रो घर र पल्लो घर हुन सक्छ कुनै धार्मिक दृष्टिले अथवा जातीय दृष्टिले दुई वर्गका मानिसहरू हामी होला। पल्लो घरमा का मानिसहरूले जे जस्तो चाहिँ आचार व्यवहार खानपान गर्छन्, यदि मैले गर्दिनँ, किनभने मैले जे संस्कार सिकेको छु मेरा मातापिताले अथवा मेरो धर्म संस्कारले जे सिकाएको छ म त्यस्तो आचरण गर्न चाहन्छु, अर्कोले त्यही अनुसारको आचरण गर्न चाहन्छ। यसरी बाल्यावस्थामा हामीले जुन संस्कार, रीति, परम्परा, जन्मदेखि मृत्युसम्मका जुन अनन्त संस्कारहरू छन्, ती संस्कारहरू घर परिवारबाट अथवा चाहिँ धर्म संस्कारबाट सिक्छौँ, त्यो नै धर्म हो। अब यसरी भन्नुपर्दा जसरी म हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति हुँ, अर्को कोही इस्लाम धर्ममा आस्था राख्ने होला, कोही क्रिस्चियन धर्ममा आस्था राख्ने होला। त यसरी म हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति भएको कारणले मलाई गौ पूजन गर्दाखेरि, गौमूत्र खाँदाखेरि मलाई अत्यन्त आनन्द लाग्छ भने अर्को कुनै व्यक्तिलाई त्यस विषयमा आनन्द नलाग्न सक्छ। म बिहानै उठेर नुहाउनुपर्छ, जप ध्यान गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु, त्यो गर्दाखेरि मलाई आनन्द लाग्न सक्छ, अर्कालाई चाहिँ त्यो कुरा त्यसबाट आनन्द प्राप्त नहुन पनि सक्छ। यसरी मलाई गङ्गा स्नान गर्दाखेरि आनन्द लाग्न सक्छ, कसैले त्यसलाई अर्कै दृष्टिले हेर्न सक्लान्। अथवा यसै गरी मैले बिहान उठेर माता पिताजीलाई ढोक गर्दाखेरि मलाई आनन्द लाग्न सक्छ है। यसरी जुन कुरा हामीले एउटा आचरणमा जे कुरा धारणा गरेका हुन्छौँ, हाम्रो व्यवहारमा जे कुरा धारणा गरेका हुन्छौँ, त्यो धर्म हो। हिन्दू धर्म मान्ने व्यक्ति भएको हुँदाखेरि मैले गायत्री मन्त्र जप्छु, गौ पूजन गर्छु अथवा पञ्चाङ्ग पूजा गर्छु। अनि हाम्रा आफ्नै किसिमका जन्म हुनुभन्दा पहिल्यै गर्भमा रहँदै पुंसवन संस्कार गरिन्छ, जन्म संस्कार गरिन्छ, अनि त्यसै गरी चाहिँ नामकरण संस्कार, षष्ठी संस्कार हुन्छ, नामकरण संस्कार हुन्छ, अन्नप्राशन संस्कार, व्रतबन्धादि संस्कार, वैवाहिक संस्कार, चौरासी संस्कार, अन्त्य संस्कार, अन्त्य संस्कारका पनि आफ्ना किसिमका विधिहरू हुन्छौँ। यो विधिलाई गर्ने जुन आचरणका रूपमा यो धारणा गरेका छौँ भने त्यही नै धर्म हो। म हिन्दू भएको कारणले यो आचरण गर्छु, यसैलाई धर्म भनिन्छ।
यो विश्व हिन्दू महासंघ स्थापना किन गर्नु परेको?
मैले अगाडि पनि भने, अलिकता यो 81% हिन्दूहरू र 92% ओंकार परिवारका व्यक्तिहरूको भावनालाई नेपालमा विशेष स्पष्टता भन्नुपर्दाखेरि हामीले जसलाई देशमा देश सञ्चालन गर्नका लागि अमूल्य मत दिएर पठाएका थियौँ, जनताको भावना अनुसार काम गर्नुहोला है भनेर हामीले उहाँहरूलाई भनेका हौँ। तर उहाँहरूले ठिकै छ, अरू कुरा कति के गर्नुभयो गर्नु भएन अहिले यहाँ टिका टिप्पणी नगरौँ, अब अरू सबै देशले जानेको दुनियाँले जानेको अवस्था छ, सायद उहाँको अन्तर्मनले पनि जानेको होला। तर हामीले उहाँहरूलाई एकाएक अचानक यो 92% नेपालीहरूको भावनामा चोट पुर्याउने काम गर्नुहोला अथवा नेपाललाई धर्मनिरपेक्ष बनाएर हिन्दू राज्यबाट अथवा सापेक्ष हिन्दू राज्यबाट निरपेक्ष हिन्दू राज्य बनाउनु होला भनेर हामीले सोचेका थिएनौँ। यसबाट हाम्रो मन असाध्य दुखी भएको हुनाले होइन, अरू अरू देशले थोरै मात्रामा इस्लामिक राष्ट्रहरू, क्रिस्चियन राष्ट्रहरूले त्यो उनीहरूको सङ्ख्या थोरै हुँदाहुँदै पनि उनीहरूले आफ्नो धर्मलाई उच्च महत्त्व दिएको अवस्था देखिन्छ। अहिले पनि अमेरिकाकै कुरा गर्ने हो भने त्यहाँ राष्ट्रपति हुनको लागि उसले के गर्नुपर्छ भन्दाखेरि क्रिस्चियन धर्म पालन गरेकै हुनुपर्छ। इस्लामिक राष्ट्रहरूको कुरै छोडौँ, तर 92% ओंकार परिवार भएको नेपालका जनताको भावनालाई यति यसरी आघात पुर्याउनु पर्ने अवस्था थिएन, किन गरियो? त्यसैको त्यो पीडाको प्रतिक्रिया स्वरूप यो विश्व हिन्दू महासंघको जन्म भएको।
यो कस्तो संस्था हो?
यो विशुद्ध रूपमा मानवतावादी जीवन दर्शन प्रस्तुत गर्ने, अर्थात् हिन्दू धर्मको मूल मर्म भनेकै वसुधैव कुटुम्बकम, पृथ्वी एउटा घर हो, हामी सबै पृथ्वीवासीहरू परिवार हौँ भन्ने यसको मूल मर्म छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, यसको दर्शन छ। आत्मवत् सर्वभूतेषु स पश्यति स पण्डित भनेर भनिएको छ। आफूलाई जस्तै अरूलाई मान्ने व्यक्ति नै सच्चा मान्छे हो, विद्वान हो, आदर्शवान व्यक्ति हो भनेर भनिएको छ। यो हिन्दू धर्म दर्शन अब हिन्दूको मूल मर्म हुन्। मैले एकाधवटा कुरा गरेँ। हिन्दू धर्म दर्शन यस्तो महासागर हो, यहाँ यति धेरै बहुमूल्य मोतीहरू छन्, रत्नहरू छन्। अहिले म क्षणिक समयमा त्यो गहिराईलाई टिप्न सक्दिनँ। म सतही रूपमा एक दुईटा कुराहरूलाई अष्टादश पुराण लेख्ने, 18 पुराण लेख्ने वेदव्यासले अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर त्यसको निचोड रूपमा यदि पुण्य कमाउनु छ भने अरूको उपकार गर, पाप कमाउनु छ भने अरूलाई दुःख देऊ भनेर हाम्रो धर्म दर्शनले भनेको छ। त्यसैले यो हिन्दू धर्म दर्शनको मूल मर्म भनेकै उपकार परो धर्म नै हो। यसले कहिल्यै पनि के गर्दैन भन्दाखेरि कुनै वर्ग विभाजनका कुरा गर्दैन, छुवाछुतका कुरा गर्दैन। अलिकतै बीचमा आएर केही थोरै केही कर्मकाण्डीहरूले अलिकता थोरै यो जातभातका कुराहरू, छुवाछुतका कुराहरू ल्याउँदाखेरि हाम्रो धर्म दर्शनको मर्म नबुझ्नेहरूले अलिकता त्यहाँ या भेदभावका जस्ता कुराहरू देखिएका छन्। होइन, ब्राह्मण भनेको चाहिँ नि टाउको हो, ब्राह्मण हो, यो ब्राह्मणहरू मुखबाट जन्मिएका हुन् भगवानका, छाती अथवा हातबाट चाहिँ क्षत्रियहरू जन्मिएका हुन्, पेटबाट वैश्य जन्मिएका हुन्, शूद्रहरू भनेका चाहिँ खुट्टाबाट पाउबाट जन्मिएका हुन् जस्ता कुराहरू पनि गरेर यो छुवाछुतका कुराहरू अलिअलि केही प्रश्रय पाउने जस्तो काम गरे। तर वास्तवमा हाम्रो वैदिक धर्मले त्यसो भन्दैन। यो भनेको त यो के हो भन्दाखेरि चाहिँ नि ब्रह्म हो, टाउकोबाट यो भाग चाहिँ ब्रह्म हो, किनभने ज्ञान त हाम्रो मन मस्तिष्कमै हुन्छ, यो ब्रह्म भाग हो। यदि जीवन जगतका रहस्यहरू बुझ्ने जुन ब्राह्मण भनिन्छ, ब्राह्मण भनेको जन्मले मात्रै नभएर चाहिँ वास्तवमा चाहिँ ब्रह्माण्डका रहस्यहरू, जीवन जगतका रहस्यहरू बुझ्ने वास्तवमा यो ब्राह्मण हो। यदि हाम्रो वैदिक सनातन धर्म पौराणिक कथाहरू हेर्दाखेरि पनि क्षेत्री भएर ब्राह्मण भएका उदाहरणहरू पनि छन्। हाम्रै नेपालकै कुरा गर्ने हो भने स्वामी प्रपन्नाचार्य एउटा राई परिवारको व्यक्ति हो उहाँ, तर उहाँले संस्कृतका प्रकाण्ड विद्वान, वेदलाई पनि उल्था गर्नुभएको छ, संस्कृतमा धेरै ग्रन्थ लेख्नुभयो। हाम्रा राजगुरुले स्वामी प्रपन्नाचार्यको पाउ छुनुहुन्थ्यो गएर प्रत्येक पटक भेट हुँदा। त्यसैले जातले कोही ठुलो हुँदैन, कर्मले ठुलो हुन्छ, कर्म नै महान कुरो हुन्छ भन्ने दर्शन हाम्रो वेदान्त दर्शन, हिन्दू दर्शनको मूल मर्म हो। त्यसैले पक्कै पनि यो हाम्रो क्षत्रिय भनेको चाहिँ के हो भन्दाखेरि यो हाम्रो ब्राह्मण हो, यो सबैको क्षत्रिय हो, रक्षा गर्नु पर्यो, हाम्रो हात नै अगाडि सर्छन्, सबैलाई पालन गर्छ पेटले, यो वैश्य हो, सबैलाई बोकेर हिँड्छ, यो शूद्र हो। हाम्रो शरीरमै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको रूप हामीले यसरी यो भन्न खोजेको कुरालाई अलिकता फरक ढङ्गले अर्थ लगाइदिएको अवस्था पनि देखिन्छ। वास्तवमा यहाँ ईश्वरको सृष्टिमा त्यही माटोबाट उब्जेका अन्न फल खाने, त्यही नदीको मूलको पानी खाने हामीहरू कोही ठुला र साना, छुत र अछुत हुन सक्दैनौँ। यो हाम्रो भावनाको कुरो हो। तर एउटा कुरा पक्कै पनि के हो भन्दाखेरि मानिस स्वतन्त्र छ, आफ्नो भान्सामा, आफ्नो घरभित्र एउटा कुनै कसैले कसैलाई पनि मेरो भान्सामा नआउनुहोस् है भनेर भन्ने उसको अधिकार छ। तर आँगनबाट बाहिर निक्लेपछि यो त र म, ठुलो र सानो, यो र ऊ भन्ने किसिमको कुरा हाम्रो न धर्म दर्शनले भन्छ न वेदान्त दर्शनले भन्छ। यो हामीले निकालेका यी पाखण्डी गतिविधिहरूका यी आवरणहरू मात्र हुन्। यसले पनि हाम्रो यहाँ हिन्दू वेदान्त दर्शन, हाम्रो हिन्दू धर्मका लागि थोरै असर पुर्याएको देखिएको अवस्था छ। तर यस किसिमका व्यक्तिहरूलाई अहिले हामीले भन्ने गरेका, अछुत भन्ने गरेका, दलित भन्ने गरेका, तपाईँहरू दलित होइन, तपाईँहरू अछुत होइन, तपाईँहरू हामी सबै बराबर हौँ। यस कुरालाई तपाईँहरूले मनन गर्नुहोस्। यदि बरु तपाईँहरूलाई कसैले कुनै कुराले ललाउन फकाउन खोजेको छ, झुक्क्याउन खोजेको छ, तपाईँलाई लोभ्याउन खोजेको छ भने कृपया तपाईँहरू नलोभिनुहोला, नछक्किनुहोला। किनभने कसैले दिएर हामीलाई कहिल्यै पुग्दैन। यो पाखुरा नबजाएसम्म, हामीले आफ्नै श्रम नगरेसम्म हामीले सुख प्राप्त गर्न सक्दैनौँ भन्ने म सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु।
हिन्दू सनातन धर्म दर्शनको गरिमा र महत्त्वबारे यहाँले केही त जानकारी गराइसक्नु भएको छ, अझै केही रूपमा प्रश्न पारिदिनुहोस् न।
मैले अगाडि पनि भने, यो हिन्दू धर्म दर्शन भनेको ऋषिमुनिहरूले प्रतिपादन गरेको धर्म दर्शन हो यो।
हजुर।
अरू धर्म दर्शनको कुरा गर्ने हो भने, क्रिस्चियन धर्मको कुरा गर्ने हो भने यो 2000 वर्ष भयो यो चाहिँ जन्मिएको, एउटा व्यक्तिले जन्माएको, ईसा मसीहले जन्माएको। लगभग 1400 वर्ष जति भयो इस्लामिक धर्म जन्मिएको, मोहम्मदले जन्माएको। त्यसै गरी अरू सबै धर्म दर्शनको तिथि मिति छ, तर हिन्दू वेदान्त दर्शन, हिन्दू दर्शन यो सनातन दर्शन हो। कसले जन्मायो यो कसैले भन्न सक्दैन। लाखौँ वर्षदेखि मानव सभ्यताको उदय भएदेखि नै यो धर्म दर्शनको चाहिँ जन्म भएको हो। यो धर्म दर्शनमा चारवटा वेद छन्, जसलाई अपौरुषेय भनिन्छ। यो कसले, कुनै व्यक्तिले जन्माएकै होइन, ऋषिमुनिहरूले। जुन बेला कुनै अक्षर थिएनन्, किताब त अक्षर नभएपछि किताब भन्ने कुरै भएन, त्यही बेलामा पनि गुरुकुल थिए हाम्रा सनातन हाम्रा ऋषिहरूले त्यो बेलामा गुरुकुल चलाउनु भएको थियो। त्यहाँ विद्यार्थीहरू पढ्थे, विद्यार्थीहरूलाई त्यहाँ श्रुति परम्परामा पढाइन्थ्यो, वेदका ऋचाहरू सुनाइन्थ्यो, पढाइन्थ्यो। 100 जना विद्यार्थी त्यहाँ हुन्थे भने तीमध्ये 5-10 जना विद्यार्थी अत्यन्त मेधावी हुन्थे। गुरुले पढाएका ती सम्पूर्ण वेदहरू, सांख्य मीमांसाहरू, अरू अरू धर्म ग्रन्थहरू पढाएका कुराहरूले कण्ठस्थ गर्थे र ती जति सम्पूर्ण कुरा सम्झन सक्ने ती मेधावी विद्यार्थीहरू भोलि गएर फेरि उनीहरू गुरुकुल चलाउँथे। यो परम्पराबाट यो हिन्दू धर्म दर्शनको जन्म भएको हो। त्यसैले यहाँ 18 पुराण, वेद, सांख्य, मीमांसा, आरण्यक, ज्योतिषहरू, अब यहाँ सम्पूर्ण ज्ञान छ, सम्पूर्ण विज्ञान छ, कर्म छ, कर्मयोग छ, ज्ञानयोग छ, सम्पूर्ण कुराहरू अहिले वास्तवमा भन्ने हो भने यो धर्म दर्शनबाट विश्वले, पाश्चात्य मुलुकका व्यक्तिहरूले पनि यसबाट धेरै लाभ लिएका छन्। बरु एउटा ऐतिहासिक कुरो भएकै कुरा भन्नुपर्दा यो युरोपेली मुलुकबाट, पाश्चात्य मुलुकबाट म्याक्स मुलरको नेतृत्वमा एउटा ठुलो समूह यहाँ पठाइएको थियो हिन्दू धर्म दर्शनलाई निस्तेज पार्ने उद्देश्यले। उनीहरू यहाँ आएर, काशीमा आएर उनीहरूले गहन अध्ययन गरिसकेपछि, 18-20 वर्ष अध्ययन गरिसकेपछि जब यहाँ हिन्दू वेदान्त दर्शनको गरिमा र महिमा, यसको चाहिँ महानतालाई अध्ययन गरिसकेपछि उनीहरूले आफ्नो देशमा गएर के प्रतिक्रिया के देखाए भने हिन्दू धर्म दर्शनलाई आलोचना गर्न खोज्नु भनेको आकाशतिर फर्केर थुक्नु जस्तै रहेछ। किनभने आकाशमा फर्केर थुक्नु भनेको त्यो आफ्नै मुखमा झर्छ। यसलाई हामीले यो दर्शनको अगाडि हाम्रो दर्शन, क्रिस्चियन दर्शन भनेको केही पनि रहेनछ, मैन्टलको अगाडि टुकी जस्तो रहेछ। त्यसैले यसलाई के गर्न सकिँदैन भन्दाखेरि निस्तेज पार्न चाहिँ निभाउन नसकिने रहेछ भनेपछि अब के गर्ने त भनेपछि त्यो धर्म दर्शनका रहस्यहरू चाहिँ त्यसो भए हामीले चाहिँ तान्नु पर्यो भनेर बरु पाश्चात्य मुलुकका व्यक्तिहरूले त्यो धर्म दर्शनबाट विज्ञानको विकास गर्ने काम गरे। तर हामीहरू भने पूर्वी हाम्रा ऋषिमुनिहरू, आचार्यहरू शान्तिमा विश्वास गर्ने, ओम शान्ति ओम शान्ति, योभन्दा ठुलो कुरो चाहिँ केही छैन। प्राकृतिक वातावरण, प्रकृतिलाई जोगाउनुपर्छ भनेर ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति भनेर उनीहरूले यस कुरालाई महत्त्व दिए।
वास्तवमा ती हजारौं वर्ष अगाडि भनिएका ती ऋचाहरू आज पनि आज देखिरहेका छन्। आज देव शान्ति, आकाशमा शान्ति हुनुपर्छ भनेकोमा आज आकाशमा शान्ति छैन, किनभने आज खरबौं खर कार्बन मोनोअक्साइडले गर्दाखेरि पृथ्वीको तापक्रम बढेको छ। त्यसै गरी धरतीमा शान्ति छैन। अहिले धरतीमा अनेक किसिमका विषादीहरू, अनेक किसिमका प्लास्टिक जन्य वस्तुहरूले गर्दाखेरि, अनेक किसिमका चाहिँ रासायनिक चिजहरूले गर्दाखेरि माटोको उर्वर शक्ति चाहिँ विनाश हुँदै गइरहेको छ। नदीहरू जलमा शान्ति हुनुपर्छ भन्नेमा अहिले हाम्रा चाहिँ नदीहरू हाम्रा बागमती विष्णुमतीमा त्यहाँ जलभन्दा पनि मल बढी बग्ने गरेका छन्। हाम्रा अन्य नदीहरूको हालत के छ भन्दा त्यस्तै छ। यसरी उनीहरूले त्यो बेलामा त्यही कुरा बुझेका थिए। अनि अन्त्य संस्कारकै कुरा गर्ने हो भने उनीहरूले अन्त्य संस्कार गर्दाखेरि जमिनमा गाड्ने अनि त्यसमा स्मृति स्मारक बनाउने चाहिँ चलन अहिले पनि छ उनीहरूको। तर हाम्रो संस्कार होइन, जब जन्मेपछि त मर्नुपर्छ, मरिसकेको व्यक्तिले लाई सधैँ सम्झना गरेर सधैँ रोइरहनु भन्दा त्यो के गर्नुपर्छ, अन्त्य संस्कार भनेको अग्निदाह गर्नुपर्छ भनेर चाहिँ अग्निदाह गर्ने हाम्रो परम्परा रह्यो। अहिले पाश्चात्य मुलुककाले जुन बल्ल बुझ्दैछन्, हामी त त्यहाँ अहिले महत्त्वपूर्ण लन्डनका, न्युयोर्कका, वासिङटन डिसीका, लस एन्जल्सका ती महत्त्वपूर्ण ठाउँहरू धनवान व्यक्तिहरूले बाँचुन्जेल सयौँ दसौँ बिसौँ सयौँ तला घरमा बस्यो, मरेपछि उसलाई जमिन चाहिने, कहाँ जमिन पाइने? त्यसले गर्दाखेरि भएका जमिनहरू जम्मै शक्तिशालीले पैसा भए धेरै भएकाहरूले, सम्पत्ति भएकाले जसरी पनि किनेर के गरेका त्यस्तो बनाएका छन्। बाँच्ने मान्छेलाई जमिन छैन, मरेका व्यक्तिहरूलाई चाहिँ के गर्नु परेको छ, स्मारक बनाउनु परेको अवस्था छ। अहिले उनीहरू पछुताएका छन्, ओहो वास्तवमा हामीले हाम्रो संस्कार यो गरेको कुरा यो त अप्ठ्यारो कुरा पो रहेछ भनेका छन्। त्यो एउटा दुईटा कुरा मात्र होइन, धेरै के छन् भन्दाखेरि उदाहरणहरू छन्। त्यसैले गर्दाखेरि हाम्रो सनातन धर्म यसरी प्राचीन कालदेखि अनादिकालदेखि चलेको यो सनातन धर्म हो। अहिले अलिकति विडम्बनाको कुरा गर्दा नेपालमा केही थोरै वैचारिक रूपमा, अरूको म भन्न चाहन्न, वैचारिक रूपमा चिन्तनका दृष्टिले अलिकता कमजोर भएका ठाउँमा पाश्चात्य इसाई धर्म दर्शनका व्यक्तिहरूले यहाँ प्रवेश गरेर यहाँका हामी हिन्दूहरूका, हामी ओंकार परिवार विश्वले जसलाई यति सम्मान गरेको छ, आज पाश्चात्य मुलुकमा हिन्दू वेदान्त दर्शनका हरे राम हरे राम भन्दै चाहिँ व्यापक मात्रामा प्रचार प्रसार त्यो धर्म दर्शनलाई आत्मसात गरिरहेको अवस्थामा हाम्रा यहाँका हामी सबै हिन्दू वेदान्त दर्शन राम शिवको छायामा बसेका, हामी देवी महाकाली महालक्ष्मीको चरण मुनि बसेका, उनीहरूको विश्वासमा बसेका हामीहरूको मन डगमगाइदिएर अहिले नजिकै कुरा गर्दा हाम्रा चाहिँ आलमदेवी, ग्रहकाली, त्यसै गरी जगत देवीको चरणमा बसेका हामीहरूलाई हाम्रो मन भरङ्ग बनाएर अहिले चाहिँ विभिन्न अरू धर्म दर्शनतिर तानिरहेको, दर्शनतिर प्रभावित भइरहेको हामी देखेका छौँ। हामीलाई दुःख लागेको छ। यसरी तपाईँहरू जानुभएकाहरूलाई म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने, हेर्नुहोस्, कसैले एउटा चाहिँ माछा खाए देखाएर तपाईँलाई लोभ्याएको छ भने त्यो एउटा माछाले हाम्रो जीवन, हाम्रो इच्छा पुरा हुँदैन। हामीले त बल्छीबाट चाहिँ सधैँ माछा मार्ने सिप हामीले सिक्नुपर्छ। हामी आफ्नै पौरखमा बाँच्नुपर्छ। हामी पौरखी जाति हौँ, वीर जाति हौँ, अरूको सामान्य चाहिँ प्रलोभनमा नफस्ने जाति हौँ। दुनियाँले मागेर खाँदाखेरि पनि नेपालीले मागेर खान जानेको छैन है। दुनियाँले हामीलाई चाहिँ झुक्क्याउन जानेको छैन। हामी जहाँ गए पनि हामी श्रम गरेर खाने व्यक्ति हौँ। कसैले दिएर कसैलाई पुग्दैन। त्यसैले हामीलाई तँलाई यसो दिन्छु यसो हो भनेर कृपया नफकिनु होला। तपाईँहरू आफ्नो धर्म दर्शनलाई नत्याग्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
यो बिचमा मैले हिन्दू र बौद्ध धर्मको सम्बन्ध कस्तो छ भनिदिनुहोस् न।
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हिन्दू र बौद्ध धर्म दर्शन भनेको एकै सिक्काका दुई पाटा हुन् म भन्न चाहन्छु। गौतम बुद्ध, सिद्धार्थ गौतम, अहिले बुद्ध भगवान, उहाँका पिता शुद्धोदन शाक्य, उहाँ हिन्दू भित्रैका व्यक्ति हुनुहुन्थ्यो, हिन्दू दर्शनलाई भित्रका। बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि अहिले ठुलो सङ्ख्यामा उहाँलाई भगवान मान्ने छौँ। भगवान मैले पनि मान्छु, मलाई लाग्छ पत्रकार महोदयले पनि मान्नुहुन्छ होला। नेपालका सबै नेपालीहरू, हिन्दू धर्म मान्ने मानिसहरू बुद्धको गुम्बामा गएर हामी शिर टेकाउँछौँ, पूजन गर्छौँ, आस्था गर्छौँ, अन्तर हृदयमा चाहिँ उहाँलाई राख्छौँ। वास्तवमा हाम्रो हिन्दू धर्म दर्शन अन्तर्गत मत्स्य कुर्मो वराहस्य नृसिंहो वामनस्तथा रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च भनेर हाम्रा 10 अवतार मध्ये नवौं अवतारका रूपमा बुद्ध जन्मने छन् भनेर यो आज होइन, यो हजारौं वर्ष अगाडि ऋषिहरूले के गर्नुभएको थियो भन्नुभएको थियो।
हजुर
उहाँ हाम्रै हिन्दू धर्मभित्रका दशावतार मध्येका एउटा देवाधिदेव हुनुहुन्छ बुद्ध भगवान।
हजुर।
अनि बुद्ध धर्म मान्नेहरूले पनि बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, यो आदि नारा हो सबैले भन्ने गरेका। र बुद्ध धर्म मान्नेहरूले एउटा मनलाई एकाग्र गर्नका लागि बुद्धको महान मन्त्र पढ्ने गर्नुहुन्छ। एउटा माने भनिन्छ त्यसलाई। हरेक बुद्ध गुम्बाको तल यसरी राखिएको पनि हुन्छ, घुमाउँदै घुमाउँदै हिँडिन्छ। त्यहाँ के लेखिएको हुन्छ भने ओम मणि पद्मे हुम भनेर लेखिएको हुन्छ। त्यो यसरी घुमा ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम भनेर जप्ने। ओम मणि पद्मे हुम, ओम ओम। हामी सबै के हौँ भन्दाखेरि ओंकार परिवारभित्रका हौँ। हुम्ला हामी हाम्रा कर्मकाण्डीय दृष्टिले एउटा कुनै राम श्यामले अथवा हरिगोपालले त्यो कर्मकाण्ड विधि छुट्टै ढङ्गले गर्ला, अर्को कुनै एउटा बुद्ध धर्म मान्ने मान्छु भन्नेले चाहिँ कर्मकाण्डका विधि थोरै फरक होलान्, त्यसले केही फरक पार्दैन। बुद्ध हाम्रा हुन्। बुद्ध धर्म हिन्दू धर्मका बिचमा एकदमै अन्योन्याश्रित सम्बन्ध छ। त्यसैले गर्दाखेरि बुद्ध मार्गीहरू सबै ओंकार परिवारभित्रका हुन्, हामी सबै बुद्ध मार्गी हौँ।
यो संस्कार सिक्नका लागि संस्कृत पढ्नुपर्छ भन्ने कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
बडो महत्त्वपूर्ण प्रश्न। संस्कार सिक्ने कुरा हो। मानिसले हरेक कुरा सिकेर मात्र जान्दछ। अरू जीव जन्तुहरू जति जानेका छन् त्यसलाई सिकाउनै पर्दैन, तर हामीले कुनै पनि कुरा नसिकिकन जान्नै सक्दैनौँ। त्यसैले संस्कृत भनेको अथाह ज्ञानको भण्डार भएको भाषा हो। अहिले संस्कृत भाषा संसारका अरू अरू देशमा पनि पढाइने गरिन्छन्। विश्वविद्यालय छ जर्मनमा, अमेरिकामा विश्वविद्यालय छ। यो कुनै मैले यहाँ आएर कपोल कल्पित कुरा गरेको होइन, किनभने संस्कृतको रहस्य बुझ्नका लागि हामीले त जीवन जगतको रहस्य बुझ्नको लागि जहाँ मौरी कहाँ जान्छ भन्दा जहाँ रस पाइन्छ, ज्ञानका पिपासुहरू, जीवन जगतको ब्रह्माण्डको रहस्य बुझ्नेहरू बुझ्ने ठाउँ कहाँ छ भनेर त खोजी गर्दै जाँदाखेरि संस्कृत भाषामा पुग्नुपर्ने हुन्छ। त्यसैले संस्कृत भाषा ज्ञानको अथाह भण्डार भएको हुनाले हामीले संस्कृत पढ्नुपर्छ। विडम्बना, यो हिन्दू राष्ट्र नेपाल 92% ओंकार परिवारका मानिसहरू बसोबास गर्ने नेपालमा थोरै क्लास पहिला केही थियो, संस्कृत पढाइ हुन्थ्यो, भएको पढाइ पनि अहिले चाहिँ हटाइएको छ। म यो लक्ष्मी टेलिभिजनका माध्यमबाट आउने दिनहरूमा कमसेकम त्यो सभ्यता र संस्कारको विकास गर्नका लागि पनि त्यो ज्ञानको थोरै अंश भए पनि प्राप्त गर्ने क्षमता नागरिकहरूले पाउन् भन्नका लागि पनि संस्कृत पाठ्यपुस्तकमा राख्नुपर्छ भन्न म अनुरोध गर्न चाहन्छु। र यसले के सिकाउँछ भने यो संस्कृतले सुरुको कुरा गर्दा मातृदेवो भवः, पितृदेवो भवः, गुरुदेवो भवः, अतिथि देवो भवः भनेर सिकाउँछ।
हजुर
अहिले लाज लाग्छ, अहिलेको जुन यो वैज्ञानिक युगका मानिसहरू कुन कुराबाट बढी कुन कुरालाई महत्त्व दिन खोजेका हुन् कुन्नी, आफ्ना जन्मदिनी मातापितालाई वृद्धाश्रममा लगेर राखेका अनन्त घटनाहरू चाहिँ छन्।
हजुर।
यदि त्यो संस्कार यदि सानैबाट सिकाएको भएदेखि त्यो व्यक्तिले त्यस्तो गर्ने थिएन।
हजुर, यो विश्व हिन्दू महासङ्घको अध्यक्ष किन बन्नुभयो तपाईँ?
म आफैलाई थाहा छैन, तर के भयो भने हिन्दू धर्मको अस्तित्वलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ होइन।
हजुर
यो त अलिकति के भयो भन्दाखेरि नेपाललाई हिन्दू राष्ट्र भएको सापेक्ष हिन्दू राष्ट्रलाई किन त भत्काउनु पर्यो भन्ने कुराबाट मलाई पिर परिरहेको थियो, मलाई पनि चोट परेको थियो।
हजुर हजुर
त्यस्तो अवस्थामा मलाई एकाएक साथीहरूले त संस्कृत पढेको क्याम्पसको प्राध्यापक पनि थोरै केही कुराहरू भन्न बोल्न धर्मको महिमा र महत्त्वलाई बुझाउन पनि सक्ने हुँदा तपाईँ यो जिम्मेवारी बोक्नुहोस् भनेर अनायास मलाई भन्नुभयो।
हजुर
म निकै बेर घोत्लिएँ, सोचेँ सायद साथीहरूले यो जनमानसले ठिकै सोचेर मलाई यो जिम्मेवारी बोकाउन खोजेको होला भन्ने जस्तो लाग्यो र मैले त्यो कुरालाई स्वीकार गरेको हुँ। फेरि म अब मेरो लामो 46 वर्ष निरन्तर स्कुल सेवापछि म त्यो एउटाबाट निवृत्त भएको अवस्थामा बिहानमा क्षणिक समयको लागि म चाहिँ क्याम्पसमा प्राध्यापन गर्छु। त्यसपछिको समय मेरो लागि फुर्सदिलो, म काम गरिरहन चाहने, काम गरिरहन पाउँदाखेरि आनन्द लाग्ने भएको हुनाले पनि मलाई यो क्षेत्रमा मैले केही गर्दाखेरि ठिकै हुन्छ, मेरो धर्मदर्शनको लागि अलिकता भए पनि म केही गर्न सकेँ भनेदेखि हुन त एउटा व्यक्तिले कहिले केही गर्दैन, सँगै शक्ति कलयुगे भनेको छ। कुनै पनि काम समूहद्वारा मात्रै सम्पन्न हुन सक्छ। अहिलेकोमा एउटाले चाहिँ श्राप दिँदैमा पनि केही हुँदैन, एउटाले आशीर्वाद दिँदैमा पनि केही हुँदैन। त्यसको लागि के हुन्छ भन्दाखेरि चाहिँ नि समूह मिलेर शक्ति मिलेर काम गऱ्यौँ भने एकले थुकी सुकी सयले थुकी नदी भनेर भन्छन्। त्यसैले मिलेर काम गर्ने कुरा हुन्छ। त्यसो म पनि केही गर्न सक्छु कि भन्ने लाग्यो र मैले त्यो भारी बोकेको हुँ।
हजुर।
मलाई लाग्छ
जस यो विश्व हिन्दू महासंघ गल्याङ नगर कमिटी अहिले गठन भएको छ, यसले आगामी दिनमा कस्तो खालको कार्ययोजना बनाउँदैछ, के सोच बनाउँदै हुनुहुन्छ तपाईँहरू, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अवश्य पनि हामीले लगत्तै यो अहिले कोरोनाले ग्रस्त विश्वलाई नै नेपाललाई भयाक्रान्त बनाइरहेको अवस्थामा एउटा कमसेकम आत्मबल बढाउनका लागि ईश्वरीय शक्ति उसभित्र चाहिँ जागृत होस् भन्नका लागि हामीले यो सानो कार्यक्रम लगत्तै केही दिनपछि गर्दैछौँ।
हजुर हजुर।
र अहिले त्योभन्दा अरू त्यो पनि धेरै मानिसहरू जुटेर होइन, केही सीमित व्यक्तिहरूले त्यसो केही गर्न खोजेका छौँ। र यो समस्या समाधान भइसकेपछि अब हामीले हाम्रो यो विश्व हिन्दू धर्मको यो सङ्गठनलाई वडा वडासम्म पुर्याएर, गाउँ गाउँसम्म पुर्याएर, यसको अरू कुनै उद्देश्य छैन। कृपया यहाँ विभिन्न किसिमका राजनीतिक विचार राख्ने व्यक्तिहरू अथवा विभिन्न दृष्टिकोणका व्यक्तिहरूले यसलाई यिनीहरूले के गर्न खोजेका छन् यो भनेर अन्य गलत दृष्टिले कसैले केही कुरा नसोधिदिनका लागि म अनुरोध गर्छु। हामी सदाचार, सुसंस्कार, मानवता, उदारता, विश्वबन्धुत्व, विश्व वसुधैव कुटुम्बकमको आदर्शलाई हामीले गाउँ ठाउँसम्म पुर्याउँ। हाम्रा बरु हामीभित्र भएका ती विभिन्न किसिमका चाहिँ भेदभावहरूलाई चाहिँ अन्त्य गरौँ भन्ने उद्देश्यले र मुख्यतः हिन्दू धर्म दर्शनमाथि जुन अलिकता चारैतिरबाट आघात भइरहेको छ, यत्रो आदर्श, यत्रो उदार, यत्रो महान धर्म दर्शनलाई माथि आघात गर्न लाग्न लागिरहेको अवस्थालाई हामीले कसरी के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई थोरै अगाडि बढाउन सकिन्छ, संरक्षण गर्न सकिन्छ, कसरी जागृति ल्याउन सकिन्छ यसबारेमा कसरी हामी सङ्गठित भएर हाम्रो धर्म दर्शनलाई चाहिँ मजबुत बनाउन सकिन्छ मात्रै उद्देश्यले स्थापित यो संस्था हो। हामीहरू यो सङ्गठनलाई यो राष्ट्रिय परिवेश अलिकति शान्त हुने बित्तिकै हामीले टोल टोल गाउँ गाउँसम्म पुर्याएर यसलाई विस्तार गर्ने हाम्रो उद्देश्य छ।
जुन आफूसँग भएको विद्वता, आफूले जानेको कुराहरू गाउँ टोल आम जनसमुदायलाई सिकाउन पाउँदा कस्तो लाग्छ?
मलाई सबभन्दा आनन्द लाग्ने विषय नै यही हो। सायद मलाई ईश्वरले सृष्टि गर्दाखेरि त जिन्दगीभर केही कुरा सिकाइरह भनेर मात्रै पठाउनु भएको हो कि भन्ने जस्तो मैले ठान्छु। किनभने म धेरै समय स्कुलमा बालबालिकासँग पढाउँदाखेरि अहिले पनि म भन्छु, मलाई सबैभन्दा आनन्द, परम आनन्द प्राप्त गर्ने ठाउँ भनेको कक्षा कोठा हो।
अथवा यस्तै जिज्ञासुहरूका बीचमा गएर केही कुरा भनिरहन पाउँदा, केही कुरा प्रश्न, केही कुरा उत्तर गर्न पाउँदा मलाई सबैभन्दा आनन्द लाग्छ। अस्ति मात्र पनि हामीले एउटा सत्सङ्ग कार्यक्रम गरेका थियौँ, त्यहाँ हामीले लामो छलफल बहस गऱ्यौँ। यिनी हिन्दू धर्म दर्शनका बारेमा हामीले त्यहाँ के गर्यौँ भन्दाखेरि ज्ञानहरू प्रदान गऱ्यौँ। अथवा मलाई सबभन्दा आनन्द आउने विषय भनेकै ज्ञान प्रदान गर्दा, केही कुरा सिकाउँदा, केही कुरा भन्न पाउँदा, केही कुरा पढ्न पाउँदा मलाई बडो आनन्द लाग्छ। तपाईँहरूलाई हिन्दू धर्म दर्शनको महत्त्वको बारेमा तपाईँहरूले विभिन्न अहिलेका विभिन्न सञ्जालहरूमा तपाईँहरूले हेर्नुभएको छ होला। एउटा पत्रीदास भन्ने एउटा रसियाका जुन हिजो कुनै बेलामा एउटा कमान्डो थिए, एउटा ठुलै घरानका व्यक्ति अहिले उनले गीताको अध्ययनपछि उनले त्यहाँ के फेला पारे भनेदेखि अरूका त पिता छन्, जन्मने पिता छन्, यिनी सबैका महापिता को छन् भन्दाखेरि उनले भनेका थिए त्यहाँ मैले चाहिँ महापितालाई मैले मेरो क्रिस्चियन धर्म दर्शनमा पाइनँ, अरू कुनै धर्म दर्शनमा पाइनँ, मैले यो हिन्दू धर्ममा सनातन धर्ममा मैले महापिता अथवा चाहिँ हाम्रा ब्रह्मा सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता भगवान विष्णु, संहारकर्ता शिवजी, यिनीहरू त मैले अरू कुनै धर्म दर्शनमा देखिनँ, यिनी महापिता रहेछन्, त्यसैले म महापिताको शरणमा आएको हुँ भनेर उहाँले भन्नुभएको थियो। त्यो हेर्नुभयो भने उहाँले हिन्दू धर्मको महिमा अहिले धेरै नै त्यो थाहा पाउन सक्नुहुन्छ। त्यसैले यो हिन्दू धर्म दर्शन भनेको महिमा मण्डित गरिमामय महान विश्वलाई ज्ञान दिने यो सबै धर्मको पनि पिता धर्म हो, म धर्म दर्शन हो भन्न मन पराउँछु।
धन्यवाद। यहाँसँग धेरै विषयवस्तु र यहाँसँग धेरै पाटोहरू पनि छन्। यहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। धेरै विषयवस्तुहरू यहाँसँग हुँदाहुँदै पनि हामीले आज विशेष गरेर शुद्ध हिन्दू धर्म र विशेष गरेर विश्व हिन्दू महासंघ गल्याङ नगर कमिटीको अध्यक्षको नाताले हामीले हिन्दूका बारेमै कुराकानी गऱ्यौँ र यो यता यो समाजसेवामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
मैले विद्यार्थीहरूलाई क्लासमा अध्यापन गर्दा नेपाली विषय पढाउने गुरु, त्यहाँ समाजसेवाका धेरै उदाहरणहरू त्यहाँ पढाउनु पर्थ्यो, सिकाउनु पर्थ्यो।
हजुर हजुर
र मलाई के लाग्थ्यो भनेदेखि सेवा ही परमो धर्म भनेर चाहिँ मैले पढेको र सबै धर्म दर्शनको सार हेर्दाखेरि, हिन्दू धर्म दर्शनको सार हेर्दाखेरि परोपकार पुण्याय पापाय परपीडन भनेर बुद्धले चाहिँ नि धेरै समयसम्म के गरे भन्दाखेरि चाहिँ नि जङ्गलमा तपस्या पनि गरे 6 वर्षसम्म।
हजुर।
पछि गएर चाहिँ बोध गयामा गएर ध्यान गरिरहँदाखेरि उनको मुखमा 81 निक्लेका बाणी थिए, दया नै संसारको सुखको मूल कारण हो, त्यसैले दया गर, जो दया गर्दैन त्यो धर्मात्मा हुन सक्दैन भनेर यो बाणी अनायास निक्लेको थियो। अनि त्यसै गरी क्रिस्चियन धर्ममा पनि तिम्रो पवित्र कर्मशील शरीर नै मेरो मन्दिर हो भनेर चाहिँ त्यो बाइबलमा पनि भनिएको छ। अथवा सबै धर्म दर्शनलाई हेर्दाखेरि चाहिँ नि त्यहाँ सबभन्दा ठुलो सेवा परोपकार भन्दा ठुलो कुरो केही छैन। लाने कुरा नै के छ र? के छ लाने कुरा? हामीले शुभ कर्म गऱ्यौँ, राम्रो कर्म गऱ्यौँ, त्यो नै लाने हो। बुद्धलाई चाहिँ नि उनका पिताले जन्मने बित्तिकै यो त या त यिनी जोगी हुन्छन् अथवा यो यिनी या त ठुला सम्राट राजा हुन्छन् भन्दाखेरि बुद्धलाई यो जोगी भयो त बर्बाद हुने भयो नि भनेर उनले घरभित्रै राखे। अनेक किसिमका विलासिताका सामानहरू किनिदिए, उमेर नपुग्दै विवाह पनि गराए, सन्तान पनि जन्म्यो, तर त्यसबाट उनलाई आनन्द प्राप्त भएन, उनी अन्त्यमा जोगी भए। यदि उनी राजा भएको भएदेखि आज उनलाई कसले पुज्थ्यो? जोगी भएर उनी संसार प्रसिद्ध भए, भगवान भए। त्यसैले वास्तवमा यहाँबाट हामीले लाने भनेको के हो भने हामीले गरेका शुभ कर्महरू हामीले लाने हो। सकिन्छ धेरै कुरा गऱ्यौँ, सकिँदैन थोरै कुरा गरौँ। के नगरौँ भन्दाखेरि चाहिँ नि कसैलाई दुःख दिने काम, अरूलाई दुःख दिने भन्दा ठुलो त पाप छँदै छैन। फेरि हामीले गरेको कुरा हाम्रो हिन्दू वेदान्त दर्शन जो जन्म मृत्युमा विश्वास गर्छ, जन्म मृत्युमा विश्वास गर्ने हाम्रो धर्म दर्शनले के भन्छ भनेदेखि चाहिँ नि कर्म गर, कर्मभन्दा ठुलो कुरो केही छैन, मरेर लाने कुरा चाहिँ नि कुरा केही छैन भनेर हामीलाई चाहिँ नि यही कुरा सिकाउँछ। हामीले जानेको यथार्थ पनि त्यही हो, तर पनि हामी अन्त हाम्रो मनभित्र धेरै लोभहरू छन्, धेरै पाप छन्, धेरै किसिमका अभिमान छन्, अनेक किसिमका, जसले हामीलाई के गर्छन् भन्दाखेरि सधैँ दबाउँछन्, हामीलाई शुभ कर्मतिर हामीलाई लाग्न दिँदैनन्। त्यसैले हामीले ती सबैलाई जितेर सकिन्छ शुभ कर्म मात्रै गरौँ, नसके पनि अशुभ कर्म नगरौँ भन्ने मेरो अन्तर्हृदयको चाहना, मैले मेरो ब्रह्मले देखेको कुरा यही हो। त्यसैले समाजसेवालाई गर्दाखेरि मलाई आनन्द प्राप्त हुने हुँदाखेरि कसलाई कहाँ आनन्द प्राप्त हुन्छ, कसैलाई जाँडखान आनन्द प्राप्त होला, कसैलाई जुवा तास खेल्दाखेरि आनन्द प्राप्त होला, कसैलाई गाँजा तान्दा आनन्द प्राप्त होला, कसैलाई चोरी डकैतीबाट आनन्द प्राप्त होला। आनन्द प्राप्त गर्ने धेरै हुँदो रहेछन्, वास्तवमा त्यो उनीहरूले संस्कारविहीन भएर गरेका कुराहरू हुन्। त्यसैले मलाई सेवा गर्दाखेरि आनन्द प्राप्त हुने हुँदा म सकेसम्म कति सक्छु त्यो कुरालाई म महत्त्व दिन चाहन्छु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हिन्दू दर्शन, हिन्दूको महत्त्व र विश्व हिन्दू महासङ्घको सन्दर्भमा कुराकानी गरिदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा हामीलाई विभिन्न सामाजिक सञ्जालबाट, युट्युबबाट र प्रत्यक्ष रूपबाट हामीलाई विश्वका विभिन्न क्षेत्रबाट हामीलाई हेरिरहनु भएको छ दर्शक महानुभावहरूले। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हिन्दू वेदान्त दर्शन यो महिमामण्डित दर्शन हो। कसैको प्रलोभनमा परेर यो दर्शनबाट पलायन नहुन म सबैसँग अनुरोध गर्छु र हिन्दू धर्म दर्शनले देखाएका आचरणहरू, यसले सिकाएका संस्कारहरूलाई अनुसरण गर्दै हाम्रो जीवनलाई सफल बनाउन, आफूलाई एउटा पुण्यशील बनाउन म सबैसँग अनुरोध गर्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासंघ गल्याङ नगर कमिटी अध्यक्ष आदरणीय विद्वान धार्मिक व्यक्तित्व नारायण प्रसाद ज्ञवालीज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर धर्म र संस्कार संस्कृतिका सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हामी यस्तै यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै मलाई प्राविधिक मित्र ऋतिक पाण्डेले यति बेरसम्म साथ दिनुभयो प्रविधिबाट, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रो आजको प्रमुख अतिथिलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै म प्रस्तुता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।